Hello guys, welcome back to my another episode. आशा गरौँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आराम कुशलै छु। यो मान्छेलाई चाहिँ ज्वरो आइरहेछ होइन, छोरालाई आयो निको भयो, फेरि बुढीको सुरु, अहिले अलिकति तङ्ग्रिरहेको छ। त्यही भएर हामी चाहिँ त्यो पनि महँगोवाला कुरै नगर्नु।
एक प्लेट चाउमिन खाएर अलि तङ्ग्रेको।
अनि हामी चाहिँ आज मेडिकल आएको होइन। अनि अस्तिको भिडियोमा खासै माया गर्नु भएन, ठिकै छ, केही छैन। तर यो पालिको भिडियो चाहिँ बवाल हुनेवाला छ, धमाल हुनेवाला छ। अनि के भन्छ, मैले डेली भ्लग चाहिँ हाल्छु भनेर सोचिरहेको थिएँ, तर टाइम भ्याउँदैन। घर आए पछाडि बिहानदेखि बेलुकैसम्म जस्तै काम गर्नुपर्छ, काममै होइन्छ होइन, त्यही भएर पनि भ्याएन। अनि मैले समग्रमा हालेको छु यो भिडियो चाहिँ, मेरो दैनिकी मात्रै नभएर, के के काम गरिन्छ मात्रै नभएर ओखलढुङ्गालाई समग्र रूपमा समेटेर बवाल बवाल ड्रोन सटहरू पनि हेर्नु पाइनेछ। भन्दाखेरि ड्रोन सट चाहिँ हान्नुलाई ड्रोन छैन, हातेले हानेको हो, तर ड्रोन सटभन्दा कम छैन, बवाल छ है। अब पहिले चाहिँ यो ड्रोन सट हेरौँ, त्यस पछाडि अरू हेर्दै जाउँला है त। स्किप गर्ने होइन, लास्टसम्म फेरि हेर्ने हो है। हेरौँ हाम्रो ओखलढुङ्गाको खतरा खतरा ड्रोन सटहरू है। यो चाहिँ किराँत ड्रेस, अनि यो मगर ड्रेस, अनि यो नेवारी ड्रेस, अनि यो तामाङ ड्रेस। ल, किसान भन्ने कविता चाहिँ कतिजनाले पढ्नु भएको छ, सुन्नु भएको छ होइन। सानो छ खेत सानो छ बारीवाला, मेरो रियल लाइफ, मलाई अनि जिउनु मन लाग्ने लाइफ। गाउँमा आए पछाडि चाहिँ यस्तै हो, जोत्ने, घाँस काट्ने, खाना पकाउने, एभ्रिथिङ हुन्छ होइन। आज चाहिँ अब धान पनि रोप्नु पर्यो। धान रोप्नुको लागि पहिला चाहिँ जोत्नुपर्छ। हाम्रो चाहिँ कार्तिकतिरै एकचोटि जोत्या हुन्छ, अनि त्यस पछाडि फेरि अब छर्ने बेलामा, धान रोप्ने बेलामा चाहिँ पछि हिलोमा जोत्न सजिलो होस् भनेर अहिले जोतिराख्नुपर्छ। गोरुहरू चाहिँ मैले बिहानै लगिसकेको छु, अब जोत्न जाँदैछु म। मौसम त यस्तो दामी भइरहेछ होइन, कुरै नगरौँ।
हाम्रो चोक आइपुग्यो, चोक। हाम्रो आमा यहाँ डोको बोकेर अगाडि जाँदै हुन्छ। के अरे को नुहाउनु दिएको होइन नि? के भयो?
कहिले चाहिँ बनाइसक्दो रहेछ यार।
ल ल ल ल
त्यो कुदाउनु भन्नु।
ल। सिकुटी बन्दैछ यहाँ, यहाँ भात बन्दैछ। यो गाउँतिरको लोकल चामल चाहिँ यस्तो कसुडीमा पकाएको स्वाद छुट्टै हुन्छ है त। गुड मर्निङ, आज नेक्स्ट मर्निङ, आज पनि जोत्नु पर्ने छ। अनि यहाँ मल राखेको ठाउँ, यो हाम्रो बर्खे भन्छ क्या, अस्थायी गोठ। अनि यस्तै के भन्छ यहाँ मल बनाउनुलाई अनि काम पर्दाखेरि यसरी नै ल्याएर राख्छ गोरुलाई। अनि यहाँ चाहिँ राख्नु त राख्दैन, रोड यहीँ छ, रोड छेउमै छ। अनि यहाँ चाहिँ काँक्रा रोपिदिउँ, काँक्रा पनि रोपिदिउँ भनेर काँक्रा पनि लिएर आएको। तर खानु त बाटो हिँड्ने मान्छेले खाइदिएला, तर रोपिराख्यो भने कम्तीमा फल्यो भने कसैले त खान्छ नि त, घरको मान्छेले पनि लानु त पाउँछ होला। मैले चाहिँ हिजो यहाँ घाँस काट्ने क्रममा यहाँको बर्खाको ठुलो दुश्मनलाई भेटेँ, तर यिनीहरूले मलाई चिल्नु चाहिँ चिलेन। यहाँसम्म मैले काटेको र पनि चिलेन, बाल बाल बच गए।
मौत को छू के टक से वापस आ सकता हूं।
यो घाँस काट्नुपर्ने छ खुवाउनुलाई अहिले। हुनु त देखेन होला कि, तर अत्याचारै गरे यार, हिलोले ल्याम्मै हानिदियो भने त्यो मुला रहेछ यार। यहाँ रोडमा थोरै हिलो जमाएछ क्या, त्यो के भन्छ पहिला ग्राभेल गरेको सबै बालुवा सलुवा सब बढाइ के भन्छ बगाइसकेको छ। फेरि खाल्टो छ अरे। यो चाहिँ हाम्रो गोरुको KN95 mask. यो मास्क लगाइदियो भने त मेलै जाँदैनन्। रागी गुड पाउ गुड। अर्को ओ गुड बोय। खासमा चुल्हा चाहिँ हाम्रो यो हो, भगवान् पनि हामी यही तिन चुल्हालाई नै मान्छौँ। अनि चुल्हा त भइहाल्यो, यहाँ चाहिँ बढी धुवा आउँछ होइन, त्यही भएर यसमा चाहिँ धुवा पनि आउँदैन। दुई दुई ठाउँ एकैचोटि पकाउनु पनि सकियो, त्यही भएर यतै पकाउँछौँ खाना चाहिँ। तर यता पनि आगो चाहिँ फुकिराख्नुपर्छ यहाँ चाहिँ। आज चाहिँ म यता निसङ्खे भन्ने ठाउँ आएको छु, जाँदैछु भनौँ न, जाँदैछु, आधी बाटो आइसकेँ। अनि बर्खाको लागि बर्खामा टाइम भ्याउँदैन होइन, बनाउने मान्छेले पनि भ्याउँदैन, त्यही भएर बर्खाको लागि चाहिँ सबै बनाउनु पऱ्यो नि त, सामानहरू खुकुरी सुकुरी यताउता बर्खामा चाहिने जे होस् औजारहरू चाहिँ बनाउनु पऱ्यो। त्यसको लागि बनाउनलाई ल्याएर जाँदैछु म। अनि त्यस पछाडि खाना पनि नखाइ हिँडेको, अहिले लगभग अब कति 9 बज्नु आँटिसकेको छ। अनि अब 11-12 बजे मेरो काम सकिन्छ होला, अनि फर्किन्छु, अनि मात्रै खाना खान्छु म चाहिँ। यो बाटोहरू चाहिँ खासमा हाम्रो सदरमुकामदेखि रबुवा जाने बाटो हो। अनि हाम्रो गाउँ हुँदै आउँछ सदरमुकामबाट। अनि सदरमुकामभन्दा अपोजिट साइडमा म पूर्वतिर गइरहेको छु। अनि यो बाटो चाहिँ पोहोरै पिच हुने भनेर सबै ग्राभेलहरू पनि गरिसकेको थियो क्या पानी। अनि बाटो कस्तो राम्रो थियो, पिच गरेको जस्तै हुन्छ नि त सुरुमा त ग्राभेल गर्दाखेरि त। अनि यो पानीले सबै बगाउँदा बगाउँदा 2 वर्ष भइसक्यो होला सायद यो काम स्टार्ट गरेको, यति भइसकेको। अनि काम ठप्प, अब ठप्प भन्दा पनि उतातिर भइरहेको छ, हुने ठाउँतिर त्यो बजेट आएको होला, वडाको बजेटले कता कताको बजेट, वडाको बजेटले त बनाउनु मिल्छ कि मिल्दैन यो है। तर जे होस् त्यस्तै सानो सानो बजेटले बनाए काम गरिरहेको छन् थोरै थोरै। पहिला एकचोटि चाहिँ बृहत रूपमै भएको थियो यो बाटोको विस्तारको काम, अहिले चाहिँ फेरि रोकिरहेछ, हुन्छ होला सायद। यो बाटो बन्यो भने त अनि सरर भइहाल्यो नि त। अहिले पनि त्यस्तो नराम्रो त छैन। त्यही भएर मलाई यहाँबाट सदरमुकाम जानुलाई चाहिँ नजिक पर्थ्यो घरबाट, 9 किलोमिटर थियो, यता चाहिँ कम्तीमा 11-12 किलोमिटर होला। यहाँ आउनुको कारण पनि त्यही हो, यहाँ चाहिँ फ्याक्ट्री जस्तै नै भयो नि त। यो टोलभरिको जो फ्री छ त्यही आएर काम गर्छ क्या यहाँ चाहिँ, जो पनि जसले पनि काम गर्नु पायो। टुल्सहरू त्यही युज हुँदो रहेछ, नगरपालिकाबाटै सबै टुल्सहरू पनि किनिदिँदो रहेछ होइन। त्यही भएर यहाँ चाहिँ मान्छे जहिले टन्नै हुन्छ, काम पनि छिटो हुन्छ, त्यही भएर यता आएको।
भनेको ठाउँमा हान्नुलाई पनि उयो चाहियो नि होइन, एक्सपिरियन्स नै चाहियो नि।
गाडी
त्यतिकै कहाँ जो पायो त्यसले त कहाँ
कहाँ हुन्छ?
बल पनि हो, तरिका पनि चाहियो नि त। बल भएर मात्रै कहाँ हुन्छ त। अब मलाई हान्न लाउनुहुन्छ भने म सिधा हान्छु त, त्यसरी भनेको ठाउँमा जाँदै जाँदैन।
कहाँ हान्नुहुन्छ मान्छेलाई मार्ने गरी।
त्यही त भनेको, त्यही भएर त म उछिटिँदैन भनेर सोधेको त। पेटमा मुसो कुदो, भोक लाग्यो। म चाहिँ माथि गएर खाजा खाएर आउनु पर्यो, साह्रै भएन। यो गाउँको चाहिँ नाम थाहा छैन, ठ्याक्कै यसको पुच्छरमा चाहिँ दुधकोसी छ, नजिकै देखिन्छ यो ठ्याक्कै यो छेउमा। तर बाइकमा जानु पनि 40-45 मिनट चाहिँ लाग्छ होला। यो ओह्रालो बाटो चाहिँ जाँदो रहेछ जान्छ, तर यो बाटो चाहिँ गएको छैन अहिलेसम्म। कहाँबाट जान्छ पनि थाहा छैन, तर यहाँबाट पनि जाँदो रहेछ जान्छ। तिमी त उताबाट मात्रै देखाउन, उता।
यहाँ देखाउँछ नि यसरी पनि देखाउनु होला।